केबल जुम नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान संशोधनको प्रस्तावमा यतिखेर राजनीतिक दलहरू त विभाजित छन्, प्रत्येक दलका नेताहरू पनि फरक फरक कुरा गरिरहेका छन्। टुक्र्याइएको 5 नम्बर प्रदेशमा आन्दोलन जारी छ भने राजधानीमा अर्थात् काठमाडौँमा सरकार पक्ष संविधान संशोधनलाई जसरी पनि अगाडि बढाउने दावी गरिरहेको छ भने प्रतिपक्षले यसको विरोधमा संसद र सडक दुवैतर्फ आन्दोलन गर्ने घोषणा गरिरहेको छ र आन्दोलन भइरहेको छ। संविधान संशोधन गर्नु नै आवश्यक छ भने यसलाई कसरी गर्ने र यदि संविधान संशोधन यतिखेर आवश्यक छैन भने निर्वाचन मार्फत राजनीतिक गतिरोधको अन्त्य कसरी गर्न सकिन्छ, त्यसमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रको भूमिका के? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता मणि थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के गरे यो तपाईँको दलले यो उसलाई पनि चित्त नबुझ्ने उसलाई पनि चित्त नबुझ्ने खालको संशोधन प्रस्ताव ल्याइदिएर राजनीतिक गतिरोधको गाँठो फुक्ला भने झन् कसिलो यो झन् पर्यो गाँठो, के गरे?
कहिलेकाहीँ फुकाउनको निम्ति लिएको कहिलेकाहीँ त्यो गाँठो पर्छ, तर अन्ततः चाहिँ के हुन्छ, त्यो फुक्छ भन्ने विश्वासका साथ हामीले राष्ट्रिय आवश्यकतालाई महसुस गरेर संशोधन प्रस्ताव हामीले दर्ता गरेका हौँ।
यो तपाईँको दलको नियत के हो भने त्यतिखेर यो संविधान संशोधन गरेर निर्वाचनमा जाने भन्दा पनि संविधानलाई कार्यान्वयन गर्ने नदिनको लागि यो संशोधन प्रस्ताव आयो भन्छन् नि, होइन?
अनि त्यो सरासर गलत छ। किन गलत छ भने संविधान योभन्दा एकपटक अगाडि नै संशोधन भइसकेको छ र यो दोस्रो पटक संशोधन हुँदैछ र पहिलो संशोधनले नेपालको मधेसवादी दलहरू, आदिवासी, जनजाति, महिला, मुस्लिमहरूलाई का मागहरूलाई सम्बोधन गर्न नसकिसकेपछि यो दोस्रो संविधान संशोधनको कुरा लिइएको हो।
अहिले चाहिँ सक्छ त? होइन, संविधान जारी भएको 126 दिनपछि पहिलो संशोधन भयो, त्यसले पनि संविधानमा असन्तुष्टि राख्नेहरूले अपनत्वको महसुस गर्न सकेनन्। त्यतिखेर पनि उहाँहरू रोस्टरमा कराउँदा कराउँदै बलजफ्ती तीन दल मिलेर संविधान संशोधन गर्नुभयो, होइन? यतिखेर त तीन दल पनि तीनतिर फर्किएका छन्। काङ्ग्रेस माओवादी यतिखेर सत्ता गठबन्धनमा छ, तैपनि माओवादीभित्रका कतिपय नेताहरू फरक फरक कुरा गरिरहनु भएको छ। आफ्नै दललाई चित्त बुझाउन सक्नु भएको छैन। तपाईँहरूले ल्याएको संशोधन प्रस्ताव एमाले मानिदिनुपर्छ, मधेसी मोर्चाले मानिदिनुपर्छ, यसले मानिदिनुपर्छ भन्नेको तुक के हो भन्नुहोस् त थाहा थियो।
होइन, तुक त प्रष्टै छ कि अब देशलाई हामी स्थायित्वतिर लान चाहन्छौँ एक, दोस्रो हामी संविधान कार्यान्वयन गर्न चाहन्छौँ दोस्रो, तेस्रो सङ्घीयतालाई हामी स्थापित गर्न चाहन्छौँ, गणतन्त्रलाई हामी स्थापित गर्न चाहन्छौँ र समग्रमा जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनले जे राजनीतिक मूल्य मान्यता स्थापित गरेको छ त्यो स्थापित मूल्य मान्यतालाई हामी कार्यान्वयन गर्न चाहन्छौँ यो संविधान संशोधन मार्फत।
तपाईँले लिएको त्यो सङ्घीयता, गणतन्त्र, होइन, यसलाई यो अवधारणालाई कमजोर बनाउने काम गर्यो यो प्रस्तावले भन्छन् कि, किनभने उता मधेसी मोर्चाले झन् असन्तुष्टि जनाइराखेको छ, उता नेकपा एमाले कुरा गरिराखेको छ, विरोध गरिराखेको छ, उता 5 नम्बर भन्ने प्रदेशमा अहिले सङ्घीयताकै विरोध हुन थालिराखेको छ। सङ्घीयता मार्फत यो खालको जातीय राज्यको अवधारणा अन्तर्गत माओवादी अगाडि बढ्यो अथवा झन् देशलाई टुक्र्याउने, देशलाई विखण्डनतिर लाने तर्फ चाहिँ अग्रसर भयो भन्ने आरोप आइराखेको छ। यसमा कुनै तर्क छैन।
यसमा बलियो तर्क छैन। हामीले देशलाई चाहिँ एकताबद्ध गर्न कोसिस गरेका हौँ। अधिकार दिएपछि देश एकताबद्ध हुन्छ भन्ने मान्यता छ। अधिकार नदिँदा देश
कसलाई अधिकार दिनुभयो? 5 नम्बर प्रदेश टुक्र्याएर कसले अधिकार पायो भन्नुहोस् त?
होइन, 5 नम्बरको कुरा भन्दा पनि हामी समग्र देशलाई होइन, समग्र देश हो, समग्र देशको समस्या समाधान हामी गर्न चाहन्छौँ र त्यो समग्र देश भनेको के भने जो जनसमुदाय जो यो संविधानलाई अझै पनि अस्वीकार गरेका छन् त्यो अस्वीकार गरेको जनसमुदाय र एउटा ठुलो सेक्सनलाई हामी यो संविधान अन्तर्गत लिन चाहन्छौँ।
विरोध त यसमा भइरहेछ। होइन, मधेसी मोर्चाले तपाईँले भनेको कुरो अहिले मधेसी मोर्चाले यो प्रस्ताव मान्या भए तपाईँले भनेको कुरो हुन्थ्यो होला। उता जसको लागि संविधान संशोधन प्रस्ताव ल्याउनु भयो उसले मानिराखेको अवस्था छैन, होइन? अर्कोतिर जहाँ समस्या थिएन हिजो पाल्पा, अर्घाखाँची, प्युठान, रोल्पामा जहाँ समस्या थिएन आज त्यहाँ आगो बलिराखेको अवस्था छ, होइन? समस्या समाधानका लागि ल्याएको भन्नुभयो तपाईँले, नयाँ समस्याको सिर्जना भइराखेको छ यहाँ त।
अनि त्यो विडम्बना भएको छ। किन विडम्बना भएको छ भने हामीले समस्या समाधान गर्न कोसिस गरेको, विशेष गरेर अहिलेको राष्ट्रिय समस्या भनेको मधेसवादी दल र मधेसका जनसमुदायहरूलाई राष्ट्रिय मूलधारमा ल्याउने र उनीहरूलाई यो नेपालको राजनीतिको मूलधारमा लिएर नेपालको समस्या समाधान गर्ने हाम्रो मूल लक्ष्य हो र त्यसमा माओवादी केन्द्र अलि नजिक नजिक पनि पुगेको छ र त्यो खालको छलफल पनि छ।
नजिक पुग्यो कि टाढा पुग्यो? तपाईँको दलमा त आरोप आइराखेको छ। अहिलेको सरकारले विशेष गरी छिमेकीको इसारा अनुसार यो कसैलाई पनि चित्त नबुझ्ने, छिमेकीलाई मात्र चित्त बुझ्ने खालको संविधान संशोधन प्रस्ताव ल्यायो भन्छन् नि, त्यो कुरो त भारतीय राजदूतावासले निकालेको विज्ञप्तिले पुष्टि गर्यो होइन?
होइन, अब राजनीतिक घटनाहरूमा संसारका सबै पावरफुल कन्ट्रीहरूले, पावर राष्ट्रहरूले, शक्ति राष्ट्रहरूले नेपालको राजनीतिमा कतै न कतै टच गरेका हुन्छन्। यसलाई हामीले होइन,
गरे हुन्छन् कि आफ्नो अनुकूल टच गर्नलाई निम्ता गर्नुहुन्छ तपाईँहरू सबै मिलेर,
उनीहरूले आफ्नो अनुकूल टच गर्न खोज्छन्, तर त्यसलाई हामीले कसरी प्रतिवाद गर्ने र व्यवस्थापन गर्ने भन्ने कुरा हामी देशका राजनैतिक पार्टीहरू र यहाँको सरकारले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
तर त्यो देखिएन नि त।
तर यहाँ के देखियो भने हरेक कुराहरू यहाँ इम्पोज भएको छ भनेर जसरी भन्न कोसिस गरिएको छ,
अनि आफ्नो अनुकूल त्यो इम्पोजलाई स्वीकार गरिएको छ।
होइन, कसैले पनि स्वीकार गरेको छैन, स्वीकार गर्न जरुरी छैन। तर अमेरिका बोलिरहेको हुन्छ, होइन, अमेरिका बोलिरहेको हुन्छ, चाइना बोलिरहेको हुन्छ, भारत बोलिरहेको हुन्छ, हामीलाई यो भन्न जरुरी छैन क्या यहाँ।
तपाईँको दलका अध्यक्षले, सुन्नुहोस् त, अहिले नेपाल सरकारको प्रधानमन्त्री तपाईँका दलका अध्यक्षले जे अभिव्यक्ति दिँदै हिँड्नुभयो पछिल्लो समय भारतीय राजदूतावासबाट संविधान संशोधन प्रस्तावप्रतिको ग्रिन सिग्नल आइसकेपछि कुनै हालतमा फिर्ता लिन्न भन्ने कुरो आइराखेको छ। अर्को कुरा चाहिँ मधेसी मोर्चाले चाहिँ लैनचौरको दबावपछि यसलाई स्वीकार गर्दैछ भन्ने बाहिर हल्ला चलिराखेको छ, त्यसमा सत्यता छैन?
अनि यो विरोधीहरूले फैलाएको यो चाहिँ भ्रमको खेती हो, होइन।
कसरी हो, कसरी भ्रमको खेती हो भन्नुहोस् त?
नेपालको राजनीतिमा लामो समयसम्म विदेशीहरूले चलखेल गरेका छन्, यो कुरा सत्य हो, होइन।
गर्न दिनुभएको छ तपाईँहरूले आफ्नो सत्ता टिकाउनको लागि, कुर्सीको आयु लम्ब्याउनको लागि तपाईँहरूले विदेशीको हस्तक्षेपलाई इन वान वे अदर स्वीकार गर्नु भएको छ।
यो नेपालका सबै राजनीतिक पार्टीहरूले, होइन, तपाईँ
त्यो स्वीकार्नुहोस् त मणिजी,
अहिले त्यो जबरजस्ती विदेशीको हस्तक्षेपलाई हामीले कुनै राजनीतिक पार्टीले नाङ्गो रूपले स्वीकार गरेका छ, होइन, स्वीकार गरेका छ भन्ने कुरा अहिले म स्वीकार गर्दैन, होइन।
आफ्नो फाइदाको लागि। यतिखेर सुन्नुहोस् न, तपाईँले स्वीकार नगरे तथ्यले के भन्छ भने यतिखेर नेकपा माओवादी केन्द्र आफ्नो सत्ता लम्ब्याउनको लागि, कुर्सीको आयु अलिक बढी लम्ब्याउनको लागि हस्तक्षेप स्वीकार गरिराखेको छ।
होइन, नेकपा माओवादीलाई कुर्सी लम्बाउनको निम्ति जो खालको एलायन्स हाम्रो बनेको छ, त्यो एलायन्समा बलियो छ त नेपालमै जो एलायन्स काङ्ग्रेससँग जो एलायन्स हाम्रो बनिरहेछ त्यो एलायन्स बलियो एलायन्स छ। त्यस कारणले यहाँ सत्ता लम्बाउनको निम्ति कसैको दलाली र चाकरी गर्नुपर्छ भन्ने प्रश्नै यहाँ छैन,
काङ्ग्रेससँग हिजो काङ्ग्रेसलाई तपाईँहरू सबैभन्दा बढी भारत परस्त भन्नुहुन्थ्यो नि, है?
होइन। हिजो एक जमानामा काङ्ग्रेस भारत प्रस्त थियो, अर्को जमानामा एमाले भारत प्रस्त थियो, अहिले माओवादीलाई
आफ्नो आफ्नो कुर्सीको बाटो सहज नहुन्छ उनीहरू।
भारत प्रस्त भनिया छ, होइन। यो चाहिँ यो मौसमी जो चाहिँ राष्ट्रवाद नेपालमा जो चलिरहेछ नि, होइन
मौसमी व्यवहार त तपाईँहरूले पनि त गरे हो नि। देशहरू युद्ध लड्दा लड्दै भारतको एउटै नीति थियो, एउटै दृष्टिकोण र एउटै खालको नेपालप्रतिको धारणा थियो भने त यतिखेर आएर आफ्नो राजनीतिक दस्तावेजमा अन्तर्विरोध, प्रधान अन्तर्विरोध नै हटाइदिनु भएको छ, होइन? स्वीकार गर्नु पर्यो क्या राष्ट्रको लागि तपाईँले गरेका गल्तीहरू।
होइन, हाम्रो दस्तावेजमा भन्नुहुन्छ नि भारतीय विस्तारवादसँग हाम्रो प्रधान अन्तर्विरोध हुनेछ भन्ने कुरा अहिले पनि लेखिएको छ।
छैन, कहाँ छ दस्तावेज देखाउनुहोस् त।
तर अहिले हामी सरकारी पार्टीमा जानेर छौँ नि, सरकारमा जो छौँ, सरकारमा भइसकेपछि तपाईँले शक्ति राष्ट्रहरूलाई अलिकति ब्यालेन्स गर्नुपर्ने स्थिति आउन सक्छ,
मैले सुन्नुहोस् त मणिजी, मैले माओवादी केन्द्रले के लेख्नु पर्यो भारतलाई, काङ्ग्रेसले के लेख्नु पर्यो, एमाले के लेख्नु पर्यो तिर गइराखेको छैन क्या। तपाईँहरूको यो दोहोरो नीति छ नि त। भारतीय अथवा अन्य विदेशी हस्तक्षेपलाई आफ्नो पार्टीको अनुकूलता प्रयोग र दुरुपयोग गर्ने, है? आफ्नो पार्टीको अनुकूल छ त्यही कुरा छ भने त्यो राष्ट्रवाद हुने तपाईँहरूको लागि, आफ्नो पार्टीको अनुकूल त्यो कुरा छैन भने त्यही कुरा एउटै सेम कुरा राष्ट्रघात हुने, यो प्रवृत्तिको अन्त्यको आवश्यकता छैन अहिले।
होइन। यो प्रवृत्ति सबै नेपालका पोलिटिकल पार्टीहरू छन्, सबै पोलिटिकल पार्टीले छातीमा हात राखेर भन्नु पर्यो, सबैको यहाँ मौसमी राष्ट्रवाद हो, होइन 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 हो।
अन्य पार्टीलाई अरूलाई सोध्नु लाग्यो क्या, तपाईँ त माओवादी केन्द्रको एउटा महत्त्वपूर्ण नेता हो नि त।
हाम्रो कुरा पनि के हो भने हामीले जुन बेलामा स्ट्यान्ड भारतको विरुद्धमा स्ट्यान्ड लिनुपर्ने थियो अथवा विदेशी हस्तक्षेपको विरुद्धमा स्ट्यान्ड लिनुपर्ने थियो, जनताले चाहे अनुसारको स्ट्यान्ड लिनुपर्ने थियो, त्यो स्ट्यान्ड नलिन नसक्या हुनसक्छ, होइन, नसक्न हुनसक्छ, म त्यसलाई स्वीकार गर्छु, होइन।
ल भन्नुहोस् त, अहिले चाहिँ लिनु पर्दैन, अहिले लिनुपर्छ कि पर्दैन स्ट्यान्ड?
अहिले चाहिन्छ 24 घन्टा स्ट्यान्ड चाहिन्छ, तर स्ट्यान्ड मात्र होइन, कहिलेकाहीँ हामीले कहिलेकाहीँ फेरि कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, होइन।
अनि किनभने कुर्सी बचाउनु छ नि त, सत्ता टिकाउनु छ नि त।
कुर्सीको मात्र कुरा होइन, होइन, कुर्सीको मात्र कुरा होइन। अहिलेको ग्लोबल दुनियाँमा तपाईँले अमेरिकासँग, चाइनासँग, रुससँग, भारतसँग कतै न कतै तपाईँले समान समझदारी गर्न सक्नु भएन।
होइन, मैले सुन्नुहोस् त मणिजी, मेरो प्रश्नले यो भनिरहेको छैन के, होइन, मेरो प्रश्नले सुन्नुहोस् त, कुनै छिमेकीको विरोध गर्नुहोस् तपाईँहरू भनेकै होइन क्या।
यहाँ तपाईँ टिक्न सक्नुहुन्न अथवा गाह्रो हुन्छ।
मेरो प्रश्नले के भने तपाईँहरू जे हुनुहुन्छ त्यो देखाउनुहोस् क्या नेपाली जनतालाई आफ्नो एक्चुअल वास्तविक अनुहार।
होइन
यतिखेर नेकपा एमाले सबभन्दा बढी राष्ट्रवादी नारा लगाइराखेको छ, उसको इतिहास नेपाली जनताले बिर्सिया छैनन् क्या। हिजोको महाकाली सन्धि बिर्सिया छैन, हिजो पटक पटक कुर्सी लम्ब्याउनको लागि उसले गरेका ती कृत्यहरू बिर्सिया छैन, कमल थापाजीलाई हिजो पठाएर 4 बुँदे र 3 बुँदे गर्ने गरेका प्रयास बिर्सिया छैन। अहिले तपाईँको दल सत्तामा भइरहँदा नेपाली जनताले के बिर्सिया छैनन् भने तपाईँहरू कुनै बेला भारतलाई प्रधानमन्त्री विरोध भन्दै सुरुङ युद्ध लड्दै हुनुहुन्थ्यो होइन, उसको दृष्टिकोण, उसको नेपालप्रतिको चिन्तन अथवा शैली, उसको व्यवहार एउटै छ भने यतिखेर फेरि तपाईँहरू भारतको समर्थनमै हुनुहुन्छ, उसले गरेको समर्थनमा तपाईँहरू उत्साहित हुनुहुन्छ। यो चाहिँ के हो वास्तविक कुरो भनिदिनुहोस् नेपाली जनतालाई मात्रै भने मेरो प्रश्न यति भने।
होइन, हामी अहिले भारतले समर्थन गर्यो भनेर हामी उत्साहित छैनौँ, तर भारतसँग योभन्दा अगाडिको सरकारको जो सम्बन्ध शत्रुतापूर्ण सम्बन्धमा विकास भएको थियो, त्यो भारतसँगको शत्रुतापूर्ण सम्बन्धलाई हामीले मैत्रीपूर्ण सम्बन्ध बनाउन हाम्रो स्तरबाट हामीले प्रयत्न गरेका छौँ, त्यति मात्र कुरा
मेरो प्रश्नले झगडा गर्नुपर्छ छिमेकीसँग भने होइन, मेरो प्रश्नले परिपक्वता देखाउनुपर्छ छिमेकीसँग, समान दूरीको सम्बन्ध राख्नुपर्छ, सम उचाइको सम्बन्ध राख्नुपर्छ र हस्तक्षेप सहनु हुँदैन मात्रै भने।
होइन।
त्यो कुरो तपाईँहरू आफू अनुकूल भयो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ अरूले गर्दा काम, आफू प्रतिकूल भयो भने त्यो एकदम गलत, राष्ट्रघात भन्दै हिँड्नुहुन्छ। यहीँनिर समस्या छ भन्न खोजे मेरो प्रश्न।
अनि यो त नेपालको राजनीतिक पार्टीका सबै राजनीतिक पार्टीहरूको सोच्ने तरिकामा होइन यहाँ कमजोरी छ, होइन सबैको एउटै छ, अनि एउटै सब होइन सबै छ।
एउटै छ नि तपाईँहरूको, नाम फरक छ, साइन बोर्ड फरक छ, प्रवृत्ति एउटै हो नि होइन।
त्यसको निम्ति त राष्ट्रवादको जो परिभाषा जुन छ अहिलेको ग्लोबल दुनियाँमा होइन, अनि त्यसलाई अलि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ।
पार्टीको साइन बोर्ड एउटै छ, कुरो त एउटै हो नि तपाईँहरूको। त्यो भने कि
तर अहिले माओवादीले जो स्ट्यान्ड लिन खोजेको छ, यो स्ट्यान्ड कुनै राष्ट्रघाती स्ट्यान्ड होइन कि होइन, कसरी हो त राष्ट्र होइन?
किन होइन भने कहाँनिरबाट होइन, तर्क दिनुहोस् त, कसरी होइन भन्नुहोस् त। यतिखेर न मधेसी मोर्चाले स्वीकारेका छन् यो 5 नम्बर प्रदेश टुक्राएको, न त पाल्पा, प्युठान, रोल्पा, अर्घाखाँचीका जनताले स्वीकारेका छन्, न त तपाईँका दलका त्यहाँका नेताले स्वीकारेका छन् होइन।
अनि मधेसी मान्छे स्वीकार गर्छ,
अनि यस्तो खालको प्रस्ताव ल्याउने राष्ट्रवादको लागि अडेग भए भन्ने भने के हो?
अनि होइन होइन, हामीले संविधान संशोधन गरेर राष्ट्रलाई एकताबद्ध गर्दै संविधान कार्यान्वयन गर्छौँ भनिरहँदा कसरी यो राष्ट्रघाती हुन्छ?
एकताबद्ध भयो त भने संशोधन
संविधान संशोधनको क्वेसन कसरी राष्ट्रघाती हुन्छ?
गरेर एकताबद्ध कसरी भयो त भने भएको तपाईँ प्रदेश टुक्र्याइदिने होइन, जहाँ समस्या थिएन त्यहाँ आगो बाल्ने खालको प्रस्ताव ल्याइदिने अनि एकताबद्ध गर्नलाई भनेर हुन्छ।
होइन, हामीले गर्न खोजेको कुरा के हो भने नि, जो विखण्डन छ, जो विविधता छ, त्यो विविधतालाई हामीले एकतामा बाँध्दाखेरि कतैका जनतालाई घाटा पर्न सक्छ, त्यसको म स्वीकार गर्छु, कहीँको जनतालाई घाटा पर्न सक्छ, तर हामीले उठाएको कुरा त के भने यो संविधान कार्यान्वयन गरौँ र हिमाल पहाड तराईलाई एकताबद्ध गर्दै राष्ट्रिय होइन एकताबद्ध गरौँ भन्ने हाम्रो जुन छ, यो कसरी राष्ट्रघाती हुन्छ?
कसरी बाँड्थ्यो भने त्यो पहाड र तराई टुक्राइदिया भनेपछि होइन। तपाईँले भनेको कुरो सैद्धान्तिक रूपमा एउटा कुरा होला, तर मैले त तथ्य देखाइराखेको छु नि त होइन। हिमाल पहाड तराई जोडौँ भन्दै पहाडका बाहुल्य क्षेत्र र तराईका बाहुल्य क्षेत्र टुक्राइदिए।
होइन, टुक्राएको होइन, होइन टुक्राएको होइन, त्यो चाहिँ एकताबद्ध गर्नको निम्ति होइन, कतै तपाईँले कतै सही राम्रो काम गर्नको निम्ति समग्र राष्ट्रलाई एकताबद्ध गर्ने बेलामा कतैका जनतालाई अलिकति घाटा नरम करम हुन सक्छ होला।
हेर्नुहोस् त 5 नम्बरमा के गर्ने ल, के गर्ने ल भन्नुहोस्, अब प्रस्ताव के गर्ने?
अनि प्रस्ताव त हामीले संविधान संशोधनको प्रस्ताव हामीले लगाएका छौँ। यो संविधान संशोधनको प्रस्ताव यदि पास भयो भने देश निर्वाचनतिर जान्छ, अनि भनौँ न होइन निर्वाचनतिर जान्छ।
कसरी पास हुन्छ? तपाईँको दलले चित्त बुझाएको छैन।
निर्वाचनतिर जाँदा संविधान कार्यान्वयन हुन्छ, गणतन्त्र संस्थागत हुन्छ, सङ्घीयता कार्यान्वयनको बाटोमा जान्छ र हिमाल पहाड मधेसका जनता एकताबद्ध भएर जाने एउटा प्रोसेसको सुरुवात हुन्छ र त्यसले राष्ट्रिय एकता कायम गर्छ र त्यो राष्ट्रिय एकताभित्र राष्ट्रिय स्वाधीनता त्यहाँनिर हुन्छ।
यो त भन्ने कुरो हो। वास्तवमा त तपाईँहरूले सुन्नुहोस् त, मधेस र पहाड बाहुल्य क्षेत्र भन्दै भूभागहरू टुक्र्याउन थाल्नु भएको छ, जातीयता र साम्प्रदायिक भावनाहरू तपाईँहरूले त्यहाँ ल्याइदिनु भएको छ।
अनि भन्ने कुरा होइन, अनि भन्ने कुरा हामीले गर्न खोजेको त्यही हो।
यसले गर्दा थप विखण्डनको भावना विस्तार भइराखेको छ कि एकताको भावना विस्तार भइराखेको छ त सतहमा हेरेर देखिन्छ नि त।
होइन, नेपाली जनता हो यो, अनि यो चेतना के हो भने विखण्डन हुँदैछ भन्ने चेतना नेपाली जनताको देशभक्ति चेतनामाथि चेतनालाई नबुझ्ने चिन्तन हो यो। नेपाली जनता देशभक्त छन्, मधेसी पनि देशभक्त छन्, पहाडीहरू पनि देशभक्त छन्, हिमालीहरू पनि देशभक्त छन्। र यदि यो अनि देश अनि दलका नेता
दलका नेता चाहिँ देशभक्त भएनन् क्या, व्यक्तिवादी छन्। उता झापा मोरङ सुनसरी, यता चितवन होइन, उता कैलाली र कञ्चनपुर पार्टीका नेताका अमुक नेताका केही वर्षका 8-10 वर्षको राजनीतिक भविष्य हेरेर तपाईँहरूले यो राष्ट्रको पुनर्संरचना गर्नुभएको छ, सङ्घीयताको सीमाङ्कन गर्नुभएको छ, त्यो त स्वीकार्नुहोस् न।
होइन, कोही नेताहरूको प्रेसर होला नि, ती नेताहरूको समस्या हो, जनताको समस्या होइन, होइन।
अनि देशको समस्या हो नि त यहाँ।
त्यस कारणले गर्दा अब अहिले हामीले सङ्घीयतालाई फुल फ्लेजमा लागू गर्न नसक्ने समस्या हुनसक्छ। यदि देश टुक्रिने कुरा गर्ने हो भने हामीले 2 नम्बर प्रदेश हामीले किन दियौँ त? त्यहाँ देश टुक्रिँदैन
त्यही त, किन 2 नम्बर प्रदेश किन यसरी दिएको, यसको धारणा के होइन?
होइन, हामीले दिइसक्यौँ होइन। 2 नम्बर प्रदेशका 2 नम्बर प्रदेश दिएकोमा यहाँ कुनै पोलिटिकल पार्टीहरूलाई चाहिँ विमति छ, एमालेलाई विमति छ, अरू पार्टीलाई विमति छ, त्यहाँ स्वीकार गर्न हुने उसो त 2 नम्बर प्रदेश टुक्रियो भनेर हामीले घोषणा गर्नु पर्यो नि, हामी गर्न सक्छौँ घोषणा?
होइन, 2 नम्बर प्रदेश त लगभग मधेसी मोर्चाले स्वीकार गरेका थिए। खैर जनकपुरको त्यहाँ अब जानकी मन्दिरको भेटीले चल्छ 2 नम्बर प्रदेश भन्ने कुरो पनि त्यहाँ सुनिया हो। तर त्यही 2 नम्बर प्रदेश अनुसार नै अहिले 5 नम्बर प्रदेश बनायो त्यसो भने
होइन, 5 नम्बर प्रदेशमा के हो भने 5 नम्बर प्रदेशका जनतालाई त्यो चित्त बुझेको छैन, जनताको तहमा त्यो ठिक छ, तर 5 नम्बर प्रदेशको अहिले जो बनिरहेछ त्यसमा त काङ्ग्रेस एमाले त्यसलाई स्वीकार गरिसकेको थियो नि एकपटक।
होइन। तपाईँहरू 3 दलका ठालु 3 जनाले स्वीकार गर्दामा यो देशको समस्या समाधान हुँदो रहेनछ भन्ने कुरो देख्छौ नि त, होइन?
अनि त्यो अर्को क्वेसन हो, त्यो अर्को यहाँका नेताहरूले राम्रो गरेका छैन अर्को क्वेसन हो।
होइन, राष्ट्रलाई जनतालाई बीचमा राखेर समस्या सम्बोधनको विकल्प खोज्ने कि नेताहरूलाई चित्त बुझाउने हिसाबबाट यो देशको समस्याको सम्बोधन खोज्ने हो?
अनि दुइटै कुरा हो, नेताहरूलाई पनि चित्त बुझ्नुपर्छ, नेताले होइन नेताहरूलाई होइन, नेताहरूलाई पनि किन ती जनताबाट चुनिएर आएका नेता हुन्, रातारात आएका नेताहरू
जनतालाई चित्त बुझ्नु नबुझे हुन्छ होइन, ठुला नेतालाई बढी चित्त बुझाउनु पर्यो। जनताको त्यो कुरामा म्यान्डेट छ कि छैन त?
होइन। त्यस कारण नेतालाई पनि चित्त बुझाउनु पर्यो, जनतालाई पनि चिताउनु पर्यो भने।
होइन, नेताले चित्त नबुझाएको कुरामा जनताले त्यो कुरामा म्यान्डेट दिएको छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण हो नि त।
अब कहिलेकाहीँ जनताको कुरा मान्नुपर्छ, कहिलेकाहीँ नेता, तर मुख्यतः के हो भने होइन, राष्ट्र त त्यो भित्र छ, होइन, राष्ट्र त त्यो भित्र छ, किनभने नेताहरूले पनि जनताकै प्रतिनिधित्व गर्छन् होइन।
राष्ट्र र अरूको हेर्नु पर्दैन, नेताकै कुरो हेर्नुपर्छ है।
त्यस कारणले गर्दा त्यो जो अहिलेको 5 नम्बर प्रदेशको कुरा छ, त्यो 5 नम्बर प्रदेशमा एकपटक एमाले त्यसलाई स्वीकार गरिसकेका थियो। किन अहिले एमाले
होइन, एमाले स्वीकार गरे पनि त्यहाँका जनताले अस्वीकार गर्ने भए त्यहाँ एमालेकै जनता पनि छन्, माओवादीका पनि होलान्, काङ्ग्रेसका पनि छन्, होइन त?
हो त्यहाँका
अनि यता नेताहरूले स्वीकार गरे पनि, काठमाडौँमा नेताहरूले स्वीकार गरे पनि पाल्पा अर्घाखाँची प्युठानमा त यो आन्दोलन रोकिया छ, नरोकिन पनि सक्छ भोलि यहाँ स्वीकार भयो भने
होइन, अब आन्दोलन रोकिएन भने हामीले यहाँ भनेका छौँ नि, प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ भने अहिले हामीले जो संशोधन प्रस्ताव हामीले दर्ता गरेका छौँ त्यो परिमार्जन हुन सक्छ, होइन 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 हो होइन होइन परिमार्जन गर्न सकिन्छ भनेर उहाँले हिजै बोल्नु भएको छ र हाम्रो बैठकमा पनि बोल्नु भएको छ कि अहिले हामीले बोल्यौँ, जङ्गेले बोल्यो भने बोल्यो अथवा जङ्गेले दर्ता गर्यो भने गर्यो भन्ने परिस्थिति होइन।
भन्नुभएको छैन। उहाँले संशोधन प्रस्ताव अगाडि बढ्यो, अब निर्वाचनमा गयो देश भनिरहनु भएको छ, जिद्दी भइराखेको छ यहाँ।
परिस्थिति अहिले पनि फेरि चेन्ज आयो भने, जनता अरू पोलिटिकल पार्टिजहरूमा अलिकति लचकता आयो भने हामी यसलाई परिमार्जन गर्न सक्छौँ।
भनेपछि संशोधन प्रस्तावमै संशोधन हुन सक्छ।
होइन, संशोधन हुन सक्दैन, त्यो परिमार्जन हुन सक्छ। जनताको त्यो मधेसवादी दलहरूकोले पनि नयाँ मान्यतामा आउनु पर्यो, 5 नम्बरका जनताहरू पनि नयाँ मान्यतामा आउनु पर्यो, होइन, आफ्नै दलभित्र पनि चित्त
आफ्नै दलभित्र आउनु पर्यो भन्नु न। तपाईँका दलकै ठुला नेताहरू विरोध गरेर राख्नु भएको छैन, पार्टीको निर्णय मानिराख्नु भएको छैन, तपाईँहरूभित्र पार्टी अनुशासन छैन, पार्टीले भनेको कुरो मान्नु पर्दैन नेताले,
होइन, पार्टीले भनेको कुरा मान्नुपर्छ।
अनि आफ्नो अनुकूलतामा ठुल्ठुला कुरा गर्दै हिँडिरहेका छन् प्रत्येक दलहरूले।
अब होइन, कसैले मान्दैन भने उसको प्रब्लम हो, पार्टीको प्रब्लम होइन, व्यक्तिको प्रब्लम हो। व्यक्तिले पार्टीलाई कसरी बुझ्छ
होइन, मेरो सिधा प्रश्न, आफ्नै पार्टीभित्र चित्त बुझाउन नसक्ने संशोधन प्रस्ताव अरूले मानिदिनु पर्ने भन्ने आग्रहको मलाई आधार भन्नुहोस् न।
होइन, एउटा व्यक्तिको कुरा होइन, यो त सिङ्गो पार्टीले के डिसिजन गरेको छ भने पार्टीले डिसिजन गरेको कुनै व्यक्तिले मान्दैन भने व्यक्तिको प्रब्लम हो, पार्टीको प्रब्लम होइन भन्ने म बुझ्छु। त्यसरी
अब निर्वाचनमा जान्छ मुलुक भनेर प्रधानमन्त्रीज्यू बोलिराख्नु भएको छ, यो हिसाबबाट यो मुलुकमा निर्वाचन हुन्छ
निर्वाचनमा जानुपर्ने हाम्रो ऐतिहासिक आवश्यकता छ।
यथास्थितिमा?
यथास्थितिमा होइन, यही संशोधन प्रस्ताव मार्फत संविधान कार्यान्वयन गर्दै, संहिता कार्यान्वयन गर्दै गर्न हामी निर्वाचनमा जानुपर्छ र निर्वाचनभन्दा अहिले देशको विकल्प अर्को छैन भन्ने कुरा जो माओवादी केन्द्रको बुझाइ छ त्यो अहिलेको सही प्रोग्रेसिभ बुझाइ हो यो।
भनेपछि संविधान संशोधन विधेयकलाई स्थगनमा राखेर भने पनि मधेसमा निर्वाचन नहुने अवस्थामा पनि, कन्डिसनमा पनि माओवादी केन्द्र अथवा यो सरकार निर्वाचनतिर जान चाहन्छ मुलुकलाई, हो?
होइन, हामी सबैलाई लान चाहन्छौँ, तर निर्वाचन हामी सबै पोलिटिकल पार्टीहरूको एजेन्डा हो।
लान चाहन्छौँ भने त सबैलाई चित्त बुझाउनुहोस् न त। चित्त बुझाउने ठाउँमा तपाईँहरू आउनु भएको छ, सुन्नुहोस् न, हिजो एमाले नेतृत्वको सरकारले चित्त बुझाउन सकेन मधेसी मोर्चालाई, सङ्घीय गठबन्धनलाई, अरू को कोलाई को कोलाई भनेर तपाईँहरू बिचैमा त्यो सरकार ढालेर सत्तामा आउनुभएको हो नि।
अनि चित्त बुझाउनु पर्यो नि, होइन, निर्वाचनमा जाने क्वेसनमा त निर्वाचन
3 बुँदेको म्यान्डेट भनेको अरूलाई चित्त बुझाउने अथवा संविधान संशोधन प्रस्ताव ल्याउने कुरो थियो नि, सबैलाई चित्त बुझाउने भन्ने कुरो थियो नि, कसैलाई पनि चित्त बुझ्न सकेन, होइन? अनि यो स्थितिमा हिजोभन्दा पनि राजनीतिक गतिरोध अझ झेलिएको स्थितिमा जनता अथवा दलहरू बिचको यो खालको trust of deficit of trust भइराखेको अवस्थामा, होइन, अनि निर्वाचनमा मुलुक जान्छ भन्नु त यो सुगा रटाइले निर्वाचन हुन्छ त भने नि
होइन, पहिलो मैले तपाईँलाई के भन्न चाहन्छु भने हिजोभन्दा परिस्थिति अझै गन्जागोल भइसकेको छैन, होइन, भएको छैन।
भइसक्यो, के बाँकी छ भन्नु?
किन भएको छैन भने अहिले हामीले राष्ट्रिय रूपले सम्बोधन गर्नुपर्ने जनसमुदाय अथवा पोलिटिकल पार्टिज भनेका मधेसी जनसमुदाय, मधेसी जनताहरू र मधेसवादी दलका मागहरूलाई एड्रेस गर्नु अहिले हाम्रो पहिलो कर्तव्य हो, जुन कुरा माओवादी केन्द्रको नेतृत्वमा भएको सरकारले गरेको छ। त्यसकारण यो समाधानतिर गएको छ। अब यो समाधान गर्दा फेरि नयाँ समस्या आउँछन् भने त्यो समस्यालाई पनि समाधान गर्नुपर्छ। तर अहिलेको मुख्य समस्या भनेको
के गर्ने भने यता टाले उता भाङ पर्छ, उता टाल्न खोजे यता भाङ पर्छ, अनि गर्ने के?
होइन होइन त्यो त पोलिटिक्समा भइरहन्छ होइन, त्यसलाई हामीले चाहिँ समाधान गर्दै जानुपर्छ, व्यवस्थापन गर्दै जानुपर्छ।
संसारमा यस्तो काहीँ भएको छ?
तर माओवादी केन्द्रले नेपालको मुख्य समस्यालाई समाधान गर्नतिर ओरिएन्ट छ कि छैन अहिले माओवादी केन्द्र भन्दा माओवादी केन्द्र त्यता ओरिएन्ट छ।
छैन, छैन भन्ने मेरो तथ्यसहितको तर्क दाबी हो। ल उत्तर दिनुहोस्,
तपाईँले तर्क दिनुहोस् न त पहिला।
के गर्यो माओवादी केन्द्रले संविधान संशोधन प्रस्ताव चित्त बुझाउँछु सबैलाई भनेर ल्यायो नि त। हिजो संविधान निर्माणमा लागेर बाहिर गएकालाई नभई नभन संविधान संशोधन अथवा संविधान सभाकै विरोध गरेकाहरूलाई पनि ल्याउनु पर्ने ठाउँमा जसले संविधान निर्माणमा लागेका थिए उहाँहरूले पनि अझै चित्त बुझाउन नसकेको अवस्था अहिलेको अवस्था हो नि। आफ्नै पार्टीभित्रका नेतालाई चित्त बुझाउन नसकेका अवस्था, सत्ता गठबन्धनका नेतालाई चित्त बुझाउन नसकेका अवस्था हो होइन।
होइन, जहाँसम्म एमालेको कुरा छ, एमाले राष्ट्रिय राजनीतिलाई एकीकृत गर्ने भन्दा होइन, त्यसलाई समाधान गर्ने भन्दा समस्या बल्झाएर
कसरी एमाले समस्या बल्झायो? तपाईँहरूले यस्तो प्रस्ताव ल्याएर समस्या बल्झाइने
बल्झाउन कोसिस गरिरहेछ। किनकि एमाले पनि के छ भने संविधान संशोधन गर्नुपर्छ र मधेसका मागहरू पुरा गर्नुपर्छ भन्नेमा त होइन, योभन्दा अगाडि उसले डिसिजन गरेको थियो नि।
ऊ त त्यो त म एमालेका नेतालाई सोध्छु। 2071 सुन्नुहोस् त, 2071 कार्तिक 13 गते आएको प्रस्तावमा एमाले लगभग यस्तै प्रस्तावमा सहमत जनाएको थियो भन्ने कुरा म एमालेका नेतालाई सोधौँला।
हो, आज किन विरोध गर्छ?
तर यतिखेर एमाले भनिराखेको कुरो त कसैको प्रायोजनमा, कसैको प्रायोजित भएर, कसैको निर्देशनमा संविधान संशोधन आयो भन्ने हो नि त उसको धारणा त, औपचारिक धारणा त्यही हो अहिलेसम्म।
होइन, आज किन विरोध गर्छ त्यो? होइन होइन होइन, त्यो उनीहरूले भनिरहेछन्, त्यसमा मान्छेहरूलाई सेन्टिमेन्टमा मान्छेहरू पनि आछन्, त्यसलाई म केही भन्न चाहँदैन। तर एमाले यो विदेशले ल्याएको, थोपर दिएको र विदेशीको एजेन्डा, राष्ट्रघाती एजेन्डा, भारतले ल्याएको एजेन्डा भन्ने हो भने 12 बुँदे मैले ड्राफ्ट गरेका हुँ भन्ने एमालेका नेताहरूले 12 बुँदे राष्ट्रघाती थियो कि राष्ट्रवादी थियो?
के थियो? तपाईँ त 12 बजेको विरोध गर्दै अर्को पार्टी चलाएर पछिल्लो समय माओवादी केन्द्रमा जोडिन आउनु भयो हो।
हो, यी नेताहरूले त्यसो भन्छन् भने 12 बुँदे ड्राफ्ट गर्नेहरूभन्दा ड्राफ्ट गर्नेहरू कम राष्ट्रघाती होइन। त्यहाँबाट सच्याउँ न, अनि त्यहाँबाट सच्याउँ न,
ए 12 बजे राष्ट्रघात थियो त्यसो भए तपाईँको विश्लेषणमा? त्यो त इतिहासको कुरो हो, कसरी सचिन्छ?
होइन? उनीहरूको सरकारमा हुने बेलामा बारम्बार भारतसँग सम्बन्ध सुदृढ गर्नको निम्ति जोगीदेखि भोगीसम्मलाई प्रयोग गर्न कोसिस गरेका हुन् कि होइन?
त्यसो भए आफूले प्रयोग गरेर चाहिँ सही हो त्यो देखाएर
होइन, हामीले त्यो लेभलको प्रयोग गरेका छौँ
विमलेन्द्रजी किन जानुभयो भारत? नेपाली जनतालाई भन्नुपर्छ कि पर्दैन?
होइन? विभिन्न निधि त होइन, अनि त्यो त दुई देशको बिचलाई हामीले सन्तुलितमा राख्नको निम्ति दुईटा प्रधानमन्त्रीहरूलाई हामीले पठायौँ, त्यो गलत गरेका छैन।
चिनमा कृष्णबहादुर महराजीलाई किन पठाइयो उप प्रधानमन्त्रीहरूलाई?
या प्रधानमन्त्रीहरूलाई हामीले पठायौँ, त्यो त हामीले गलत गरेका छैन। सन्तुलित गर्न हामीले कोसिस गऱ्यौँ नि,
त्यही त, तपाईँहरूले आफू अनुकूल गरेको काम चाहिँ गलत हुँदैन, अरू दलले गरे मात्रै गलत हुन्छ भन्ने चस्मा फुकालेर हेर्नु पर्यो।
होइन?
यो दृष्टिदोष हो क्या मणिजी।
त्यो अनि त्यसमा हामी छैनौँ, होइन? हामीले गल्ती गरेका छैनौँ हामी भन्दैनौँ, हामीले पनि गल्ती गरेका छौँ। यदि हामीले गल्ती नगरे
के के गल्ती गर्नुभयो मलाई भनिदिनुहोस् त, 1 2 3।
अनि हामीले देश अनुकूल हामीले अझै आफूलाई चाहिँ परिमार्जित गर्न सकेका छैनौँ, होइन?
किन नसके?
हामीले गणतन्त्र संस्थागत गर्न सकेका छैनौँ, होइन?
आफै परिमार्जन गर्न हुन सक्नु भएन, देशके बदल्नुहुन्छ तपाईँहरूले देश कसरी बदल्नुहुन्छ कि आफै परिमार्जित हुन सक्नु भएन?
होइन, त्यो छ प्रब्लम छ नेपालका पोलिटिकल पार्टी छ। अनि यो त हाम्रो माओवादीको मात्र कुरा होइन, सम्पूर्ण पोलिटिकल पार्टीको कुरा
माओवादी हो नि त पछिल्लो समय के के न गर्छु भनेर उर्लेर आएको।
होइन। माओवादी त गर्यो, गणतन्त्र ल्यायो, होइन?
17,000 मानिसको ज्यान गएको छ मणिजी। अनि
गणतन्त्र ल्यायो माओवादीले, सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, हो, त्यो उल्टाउन कोसिस गरिरहेछ, होइन?
के पाए नेपाली जनताले? के पाए नेपाली जनताले भन्नुहोस् त?
त्यसको रक्षा गर्न कोसिस गरिरहेछ माओवादीले। अहिले पनि गणतन्त्र उल्टाउन कोसिस गरिरहेछ, धर्मनिरपेक्षता उल्टाउन कोसिस गरे, होइन?
उल्ट्यो भने तपाईँहरूकै क्रियाकलापले उल्टिनेवाला छ, विचार गर्नुभएको छ?
हाम्रो क्रियाक्रम हामी त बचाउनको निम्ति राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेर हामी अहिले लागिरहेछौँ,
आफ्नै दलभित्र एकता कायम गर्न सक्नु भएन, राष्ट्रिय एकता कायम गर्नुहुन्छ।
होइन? दलमा त सबै दलहरूमा चाहिँ अन्तर्विरोध छन्, त्यो नियम हो, पार्टीभित्र अन्तर्विरोध हुन्छन्,
सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस्, तपाईँहरू अहिले निर्वाचनको रेटोरिकको कुरा गरिराख्नु भएको छ होइन, तर यतिखेर निर्वाचन भयो भने माओवादी सकिनेवाला छ भन्ने विश्लेषण छ। अहिले निर्वाचनको तुरुप फाले पनि वास्तविक अर्थमा तपाईँहरू निर्वाचनमा जान चाहनुहुन्न, किनभने त्यतिखेर तेस्रो पनि होइन चौथो पाँचौँ कतिवटा दल बन्छ, माओवादी कहाँ पुग्छ भन्ने विश्लेषण तपाईँलाई राम्रोसँग थाहा छ यथार्थ। त्यस कारण अहिले निर्वाचनको तुरुप फाले पनि निर्वाचनमा जान चाहनुहुन्न भन्ने चाहिँ यथार्थ हो नि, हो कि होइन?
होइन? हामी पाँचौँ हुन तयार छौँ, तर देशलाई निर्वाचनको कोर्सतिर लगेर यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिकता हामी स्थापित गर्न चाहन्छौँ। हामी पाँचौँ हुन तयार छौँ, तर निर्वाचन
हिजो तेस्रो हुँदा रातारात पत्रकार सम्मेलन गरेर यो मान्दिनँ त्यो मान्दिनँ भन्न थाल्नु भएको थियो होइन। अब आज आएर फेरि अर्को गफ दिनु।
होइन। अब हामीले त्यसमा कमजोरी गरेका हौँला र हामी सच्चिँदै र अनुभवी पनि त भएका छौँ। हामी हिजोकै स्थितिमा हामी छैनौँ नि माओवादीहरू, हिजोका कच्चा खेलाडी पनि होइन नि।
अनुभवी भए यस्तो अपरिपक्व केटाकेटी तालको विधेयक आउँथ्यो भने यतिखेर संशोधन विधेयक
ए बाबा, संशोधन विधेयक ल्याउनु नै यहाँ अपराध हो। यहाँ त संशोधन विधेयक त ल्याउनु अहिलेको आवश्यकता हो र संविधानले पनि के भनेको छ भने यो अपरिवर्तनीय त भनेको छैन, परिवर्तनीय भनेको छ नि।
होइन। संशोधन विधेयक कम्तीमा जसको लागि ल्यायो त्यसले मात्रै मान्या भए पनि तपाईँको तर्कमा तुक देख्थेँ म।
होइन, होइन, मान्दैन त उसको प्रब्लम हो।
यतिखेर त
संविधान संशोधन राष्ट्रको आवश्यकता हो, मान्दैन कसैले, कसैले उल्टो बाटो हिँड्छ भने त हाम्रो प्रब्लम होइन नि।
यो हेर्नुहोस् त, मणिजी, यो माओवादी त यतिखेर यता यता न उता हाता जुत्ताको स्थिति माओवादी केन्द्रको छ।
होइन, ठिकै छ, जुत्तै
सङ्गठन हेरे त्यस्तै छ तपाईँको दलको 3979 केन्द्रीय सदस्य हुन त भएको जति जम्मै माओवादी राष्ट्रभरिको देशभरिको यति मात्रै हुन् भन्ने आरोप पनि आइराखेको छ होइन।
त्यो हाम्रो आन्तरिक मामिला हो, हाम्रो आन्तरिक मामिला हो त्यो।
अब सुन्नुहोस् त, होइन तपाईँहरूको आन्तरिक मामिला नेपाली जनताको चासोको विषय हो, नेपाली जनताको चासोको विषय हो। एउटा दलको आन्तरिक मामिला नेपाली जनताको चासोको विषय हो होइन।
अनि त्यो चासो भने हामीले त्यहाँ राम्रो म्यानेज गर्न सकेका छैनौँ, त्यो भन्न सक्छौँ हामी।
यो के हो यो भद्रगोल? मलाई भनिदिनुहोस् न, यो भद्रगोल यो सबैलाई केन्द्रीय सदस्य नै चाहिने होइन? कति पद लोलुप रहेछन् माओवादी केन्द्रका नेता कार्यकर्ता सबै है। तपाईँको दलमा त केन्द्रीय सदस्य नभए व्यक्ति भेट्न गाह्रो हुने हो कि स्थिति यो छ। सङ्गठनको कुरोले पनि त त्यहाँ त प्रोजेक्ट त गरिराखेको हुन्छ, रिफ्लेक्ट गरिराखेको हुन्छ क्या। तपाईँहरूको निर्णय प्रक्रिया कसरी हुन्छ भोलि, राष्ट्रलाई तपाईँले कसरी योगदान दिनुहुन्छ, जबकि पार्टी नै सङ्गठित बनाउन सक्नु भएको छैन, राष्ट्रिय नेतृत्व कसरी दिन सक्नुहुन्छ? प्रश्न त धेरै कोणबाट आउँछन् नि होइन। तपाईँहरूले हाम्रो आन्तरिक मामिला हो भनेर सुख पाउनेवाला हुन्न, किनभने यो त नेपाली सोसाइटीमा बनेको एउटा पार्टी हो। अझ पछिल्लो समय खुब ठुलो कस्ट बेहोरेको छ नेपाली जनताले माओवादीको कारणले होइन, नेपाली समाजले।
ल, यो कुरा म त तपाईँको कुरा स्वीकारेँ। ल
अनि के हो त यो भद्रगोल भन्नुहोस् त? एउटा भद्रगोल पार्टीले देशलाई भद्रगोल नबनाए कि सङ्गठित बनाएर सबैलाई चित्त बुझाएर अगाडि बढाउन सक्दैन थियो, त्यही देखियो बाहिर पनि भनेर स्वीकार्नुहोस्।
ठिक छ, भद्रगोल छ। अब हामीले जनयुद्धको बेलामा के भन्थ्यौँ भने सुशीलजी, भद्रगोलको बिचमा चाहिँ गोल गर्नुपर्छ भन्थ्यौँ कि हामीले।
ए त्यही भएर भद्रगोल बनाए पार्टीलाई, गोल गर्नलाई भद्रगोल बनाएछ पार्टीलाई होइन।
गोल गर्ने बेलामा होइन, गोल गर्ने बेलामा होइन, कहिलेकाहीँ स्थायित्व प्रदान गर्नको निम्ति पनि होइन, कहिलेकाहीँ तपाईँले सही लिगमा ल्याउनको निम्ति पनि होइन, परिस्थितिहरूलाई तपाईँले चाहिँ अन्तर्विरोधहरू सिर्जना गरिदिनुपर्छ, अन्तर्विरोधहरू क्रिएट गरिदिनुपर्छ।
मैले त्यो बुझेँ मैले। ए त्यही गरे 5 नम्बरमा त्यही गरे के रहेछ त भनेर अन्तर्विरोध सिर्जना गर्ने होइन, टेस्ट गरे।
होइन होइन होइन, 5 नम्बरको प्रश्नसँग जोडेन मैले यो सैद्धान्तिक क्वेसन गरेको कि कहिलेकाहीँ
सैद्धान्तिक कुरा त व्यवहारमा लागू गर्नुपर्छ भन्ने त तपाईँहरूको सिद्धान्तै हो नि त।
होइन व्यवहार र सिद्धान्त जोडिएका हुन्छन्, कहिलेकाहीँ होइन मार्क्सवादले सही त्यही भन्छ होइन।
अनि मार्क्सवादले त्यही भन्छ होइन, द्वन्द्वात्मक भौतिकवादले पनि त्यही भन्छ भन्नुहुन्छ तपाईँहरू बाहेक।
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ भद्रगोल भइरहेको जस्तो हुन्छ, तर त्यहाँबाट समाधान पनि निस्किरहेको हुन्छ। त्यस कारण सोचेको जस्तो ठ्याक्कै पोलिटिक्समा हुँदैन।
मलाई यो भद्रगोल बिच सानो एउटा समाधानको झिल्को देखाइदिनुहोस् त, कहाँ छ समाधान कसरी हुन्छ भन्न खोजेँ मैले। ल भन्नुहोस्, छ तपाईँहरूसँग कुनै विधि?
होइन होइन, समाधान त हामी संविधान संशोधनमा छौँ
त्यो विधेयक फिर्ता लिँदै हुनुहुन्छ तपाईँहरू?
होइन, हामी विधेयक फिर्ता लिँदैनौँ।
ल हेर, समस्या सिर्जना हुने विधेयक फिर्ता नलिने, अनि समाधान खोज्ने गर्न सकेन नि त, समाधान गर्न सकेन विधेयकले फिर्ता लिइदिउँ।
होइन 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 होइन, त्यो त समाधानको निम्ति लिएको विधेयक हो। कसैले त्यसलाई समस्या ठान्छ भने हो, मानव समस्या समाधान गर्न सकेन भने त्यसमा बहसै भएको छैन।
किन भएको छैन? यत्रो ठुलो बहस किन भइराखेको छ?
होइन होइन, खै संसदभित्र बहस भएको खै? अनि संसदभित्र बहस हुने कुरालाई कुनै राजनीतिक पार्टीको भेस्टेड इन्ट्रेस्ट अनुसार सडकमा लैदिन्छ भने त्यो हाम्रो प्रब्लम होइन नि।
त्यसो त
आउनुहोस् न, संसदभित्र छलफल गरौँ नि, संसदभित्र।
71 माघ 5 गते बहस हुँदै थियो संसदभित्र, कुर्सी फोड्नुभयो तपाईँहरूले।
त्यो अर्को इस्यु हो।
संसदमा बहसै हुन दिनु भएन संविधान निर्माणको बेलामा तपाईँहरूले है। अनि यतिखेर अर्को पक्ष के भन्छ, यो संविधान संशोधन विधेयकलाई टेबलै हुन दिन्न भन्छ अर्को पक्ष।
ल, हामी त एकदम विद्रोहबाट आएका अरे, अराजकतावादीहरू भयौँ हामी।
अर्को पनि विद्रोहबाट आएको नि, 35-36 विद्रोहबाट आएको, एउटा सात सालको विद्रोहबाट आएको।
होइन होइन होइन, आएका हुने आफूलाई संसदीय व्यवस्थाको खर्रास ठान्नेहरू, संसदीय मूल्यहरू हामीलाई सिकाउन चाहनेहरू र यो संविधान संशोधन गरिनुपर्छ भनेर आफू सरकारमा हुँदा दस्तखत गर्नेहरू र स्वयं 5 नम्बर प्रदेशको कुरा गर्दा पनि 5 नम्बर प्रदेशमा जो परिस्थिति सिर्जना भएको छ अथवा त्यसलाई पहाडीमा राख्नुपर्छ भनेर एक फेर स्वीकार गरिसकेकाहरू फेरि किन चाहिँ विरोधमा आए?
तर संविधानले, हाम्रो संविधानले यतिखेर आयोग मार्फत सीमाङ्कन टुङ्ग्याउने भनेको छ नि, राजनीतिक निर्णय मार्फत दलका नेताहरू मिलेर किन यो टुङ्ग्याउने प्रयास गरे?
अनि यो दुइटै कुरा गरिँदैछ। यसलाई हामीले उच्च स्तरीय सङ्घीय आयोग पनि बनाउनुपर्छ जहाँ विवादित छ। अब विवाद नभएका ठाउँहरूमा
त्यसो संविधान संशोधन प्रस्ताव मार्फत किन टुक्र्याउने त प्रदेशलाई? ल्याउँ, आयोगलाई दिउँ, एक्सपर्टिजहरूको टिम बनाइदिउँ एउटा।
अनि त्यो पनि हुनसक्छ। त्यसको निम्ति त वार्तामा त आउनु पर्यो नि, छलफलमा त आउनु पर्यो नि।
को वार्ता आउनु पर्यो यतिखेर?
होइन होइन, मुख्य शक्तिहरू आउनु पर्यो।
एमाले वार्ता आउनु पर्यो। ल्याउने जिम्मेवारी त माओवादी केन्द्रको हो नि त यतिखेर।
होइन हो, निश्चित रूपले हाम्रो हो, आउनु पर्यो वार्तामा। अब उहाँहरूले यो प्रस्ताव नै भारतले ल्याएको प्रस्ताव भनेर जनतालाई उचालिराख्नु भएको छ भने त्यसको कष्ट उहाँहरूले के भोग्नुहुन्छ त्यो भोलि इतिहासको कुरा हो होइन।
माओवादी केन्द्रले भोग्नेवाला छ यसको कस्ट।
माओवादी केन्द्रले होइन होइन, त्यो हामी त सबै पार्टीको चिन्ता गर्नु पर्यो नि त फेरि होइन होइन।
अरू पार्टीको चिन्ता नगर्नुहोस् न, आफ्नै पार्टीको चिन्ता गर्नुहोस् तपाईँ। होइन, यो राष्ट्रको चिन्ता गरौँ न।
त्यस कारणले
यतिखेर सुन्नुहोस् त, सडकमा सुनेको कुरो, सामाजिक सञ्जालमा आएको कुरो, भारतको इसारामा माओवादीले यो संशोधन विधेयक ल्यायो। अहिले यतिखेर जे गरिराखेको छ अरूकै प्रायोजनमा गरिराखेको छ भन्ने कुरो केले प्रमाणित गर्यो भन्दा कसैले पनि चित्त नबुझाएर, देशभित्रका कुनै पनि शक्तिले चित्त नबुझाएर देखाइदिए। कुरो त त्यो यथार्थ हो नि।
होइन, अहिले तपाईँले संसदभित्रको पार्टी, पोलिटिकल पार्टीभित्रको समीकरण हेर्नु भने अहिले पनि माओवादी बलियोमा छ। नेपाली काङ्ग्रेस, माओवादी र सरकारमा भएका दलहरू एमाले यसो न होइन भन्नु न, एमाले, त्यसपछि मसाल, नेमकिबा र माले भन्दा अर्को को पोलिटिकल पार्टी अहिले चाहिँ सडकमा छ?
तपाईँको अहिले नै विधेयकमा भोटिङ हुने हो भने तपाईँको संशोधन विधेयक अहिले भोटिङ गर्ने हो भने तपाईँका दलका थुप्रै नेताले फ्लोर क्रस गर्नेवाला छन्, व्हिप जारी गरे पनि। काङ्ग्रेसभित्र त्यही स्थिति छ होइन।
होइन, एमालेबाट पनि क्रस गर्छन्।
सत्ता पक्षकै राप र पाले यतिखेर
एमाले भित्रका जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू र अरू पोलिटिकल पार्टी पनि होइन।
कसलाई चित्त बुझिएको छ 5 नम्बर प्रदेश टुक्राएको हो?
5 नम्बरको कुरा होइन यो, होइन 5 नम्बरको कुरा होइन, संविधान संशोधनबाट राष्ट्रको समस्या समाधान गर्ने भन्ने कुरो
मैले त्यहीकै कुरो गरेँ, मैले सैद्धान्तिक हिसाबको कुरा गरिराखेको छैन, मैले त कङ्क्रिट कुरा सोधिराखेको छु। संविधान संशोधन भन्दै गर्दा यही प्रस्तावको कुरा नै गर्दैछौँ हामी यतिखेर। अनि यो प्रस्तावले समाधान दिन्छ? ल एज it is यो पारित भएछ, ल मानिलिउँ, समाधान दिन्छ?
अनि समाधानको ढोका खोल्छ।
कसरी खोल्छ? झन् नयाँ खालका समस्या सिर्जना गर्छ यसले त।
होइन होइन होइन, नयाँ नयाँ समस्या सिर्जना त गर्छ, गर्ला, यो अझ लामो समयसम्म गर्छ जबसम्म गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिक र निर्वाचन सम्पन्न हुँदैन तबसम्म स्थायित्वमा जाने त हामी देख्दैनौँ। तर कमसेकम जाम भएर बसेको थियो नि त। यो जाम भएको राष्ट्रिय राजनीति जाम भएर बसेको त यसको पहल कसले गर्यो त भन्दाखेरि माओवादी केन्द्र र यसका नेता प्रचण्डले गरे भन्ने कुरा त जगजाहेर छ नि।
होइन, यहाँ कसैले पनि चित्त बुझा भए तपाईँले भने तर्कमा तुक देख्थे।
अनि कसले कसले चित्त बुझा छैन हो।
यो 5 नम्बर प्रदेश टुक्राएरै आउनु पर्ने मलाई कारण भनिदिनुहोस् न।
यसो नै 5 नम्बर प्रदेशका जनताले चित्त बुझाएको छैनन्, यो कुरा सही कुरा हो, होइन होइन, सही कुरा हो।
अनि यहाँ सम्बोधन गर्नु पर्दैन, यो कुरालाई सम्बोधन गर्नु पर्दैन?
तर यसको विरोध कसले मात्र गरेछ त भन्दाखेरि यसको विरोध एमाले मात्र गरेछ, होइन होइन मुख्य होइन।
ए माओवादी केन्द्रले त्यहाँ विरोध गरेको छैन, पाल्पा अर्घाखाँची प्युठान हुन त
त्यहाँ जनताले चित्त बुझेको छैन, त्यो कुरा सही छ।
अनि
तर माओवादीले अहिले संविधान संशोधन मार्फत राष्ट्रिय एकता कायम गर्न कोसिस गरेको छ भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई स्वीकार गरेका छन्।
भने छिमेकी भारत,
होइन, छिमेकी भारत, चीन, अमेरिका जो पावर कन्ट्री छन् उनले यसै
ए पावर कन्ट्रीको चित्त बुझाउन ल्याएको थियो यो संशोधन प्रस्ताव।
होइन, पावर कन्ट्री होइन, होइन पावर कन्ट्रीलाई चित्त बुझाउने होइन, उनीहरूले चित्त बुझाएका छन्, उनीहरूले चित्त बुझाएका छन् त हामीलाई भन्नु केही छैन नि त,
अनि त्यो त उहाँलाई चित्त बुझाउने गरी ल्याउन सक्ने, नेपाली जनतालाई चित्त बुझाउने गरी ल्याउन नसक्ने के त भने नि।
होइन उनीहरूलाई होइन। तर होइन, तर
मैले सोधेको चाहिँ हिजो 5 महिनासम्म मधेसमा आन्दोलन हुँदै गर्दाखेरि त्यो समाधान दिनको लागि बनेको सरकार, त्यो म्यान्डेट सहित बनेको सरकारले अहिले यो प्रस्ताव ल्याउँदा फेरि जहाँ हिजो समस्या थिएन त्यहाँ समस्या आयो। एउटाको माग सम्बोधन गर्नु, अर्को समस्या आइराखेको छ। भनेपछि त कति अपरिपक्व, कति केटाकेटीपन, कति विचारै नगरिकन त्यहाँ भोलि समस्या हुनसक्छ भन्ने नसोचिकन ल्याएको प्रस्ताव रहेछ भन्ने कुरा त अहिले सडकमा देखेको आन्दोलनले प्रमाणित गर्यो क्या। यो मैले सोधे, मैले आरोप लगाएको कुरा होइन कि।
होइन होइन, हामीले सडकलाई त्यति धेरै ठुलो जनआन्दोलनको रूपमा हामीले बुझ्नु भएन। यी असन्तुष्टिहरू हुन्, होइन होइन, यी असन्तुष्टि हुन्, यी जनआन्दोलन होइन नि।
किन आफू सडकमा हुँदा बुझ्नु पऱ्यो होइन। 6-6 महिना चाहिँ 6-6 दिन यहाँ आन्दोलन हुँदा, माधव नेपालजीको विरोधमा हुँदा त्यो चाहिँ तपाईँहरूको
होइन, यहाँको यो राजनैतिक होइन, राजनीतिक प्रक्रिया यो के हो भने जनतालाई परेका अन्यायहरू हामीलाई चाहिँ सुविधाजनक ठाउँमा राखियोस्, किन टुटाइयो भने जनताको असन्तुष्टि ठिक छ, तर यी कुनै राजनीतिक परिवर्तनको आन्दोलन होइन।
त्यही त त्यो सम्बोधन गर्नु पर्दैन?
यी त यहाँ केही होइन, यी यो मौसमी राष्ट्रवादले भेस्टेड इन्ट्रेस्ट अनुसार गरेका नाराहरू हुन् नि।
जनताका यी असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? होइन, अरू कुरा छोडिदेऊ नि त। ल अर्को कुरा छोडिदेऊ, प्युठान, अर्घाखाँची, रोल्पा, पाल्पामा भएका यी आन्दोलन, विशेष गरी बुटोलमा भइरहेका आन्दोलन, त्यहाँका जनताले उठाएका माग सम्बोधन गर्नु आवश्यक छ कि छैन?
अनि त्यहाँका जनताको माग सम्बोधन गरिनुपर्छ र त्यो सम्बोधन गर्न हामीले प्रयत्न गर्नुपर्छ। र हिजो हाम्रो बसेको पोलिट ब्युरो बैठकले पनि त्यहाँका जनताको वास्तविक आवाज के हो र प्रायोजित आवाज के हो, त्यहाँ एउटा वास्तविक आवाज छ, होइन भन्नु, वास्तविक आवाज छ, अर्को प्रायोजित आवाज छ।
त्यो भनेको हजुर बुझ्नु भएको छैन, वास्तविक आवाज बुझ्नु भएन, म भनिदिउँ
यी दुइटैलाई होइन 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 होइन, दुइटै आवाज छ त्यहाँ हुन्छ।
तपाईँहरूको प्रतिकूल लाग्ने बित्तिकै प्रायोजित हुन्छ के
त्यो पोलिटिक्समा वास्तविक र प्रायोजित दुइटै हुन्छ, होइन हो हो हो।
के हो त वास्तविक आवाज? अब यो टुक्र्याइयो नटुक्र्याइयोस् भन्ने आवाज चाहिँ वास्तविक कि प्रायोजित?
अब होइन, अब जनताको के छ भन्दा जनताले के चाहन्छन् भने 5 नम्बर प्रदेश जसरी बनेको थियो सही थियो, त्यसलाई टुक्राउनुको निम्ति चाहिँ प्रशासनिक रूपले गलत भयो भन्ने जो जनताको माग छ त्यसलाई भिन्न तरिकाले सम्बोधन गर्न सकिन्छ भन्ने हाम्रो पोलिट ब्युरो होइन, यो जनताको हृदयको माग हो।
यो वास्तविक कि प्रायोजित यो जनताको माग? अनि
त्यो जनताको हृदयको मागले जनता टायरमा आएको छैन। प्रायोजित माग एमाले के गर्छ राष्ट्रिय राजनीतिमा होइन, माओवादीलाई भारतीय देखाउँदै राष्ट्रिय राजनीतिमा गलत म्यान्डेट जो स्थापित गर्छ त्यो प्रायोजित हो
अब पनि देखाउनु पर्छ र माओवादीलाई के हो भनेर देखाइरहनु पर्छ। देखिया छैन, स्पष्ट छैन, छताछुल्लो भएको छैन अहिले।
होइन। होइन, अब ठिक छ, छताछुल्लो भएको छ, तर एमालेलाई देखाउनै परेको छ उसको राष्ट्रवाद।
अनि
एमाले कति राष्ट्रवादी हो भन्ने कुरा होइन, राष्ट्रवादी हो भन्ने कुरा त होइन, एमालेका सबै नेताहरूका, धेरै नेताहरूका रगतमा भारतीय रगत छ
त्यो त हिजो तपाईँहरूले राष्ट्रिय स्वाधीनता भन्दै सडक उफारे होइन, सडक जाम पारे होइन हिजो भर्खर। त्यो त तपाईँहरूको आरोप होला, त्यसलाई पुष्टि गर्नुहोस्।
होइन, आरोपको कुरा होइन, रगत छ।
मैले चाहिँ देखाएको कुरो भन्छु, सुन्नुहोस् त।
भारतको विरुद्धमा को लड्यो
हिजो माधव नेपालजी प्रधानमन्त्री भइरहँदाखेरि तपाईँहरूले राष्ट्रिय स्वाधीनता भन्दै के गरे? काठमाडौँको सडक जाम गरे 6-6 दिन होइन, राष्ट्रिय स्वाधीनता भन्नुहुन्थ्यो। के हो त्यो? अब यतिखेर चाहिँ यस्तो खालको प्रस्ताव आउँदा एमाले भन्छ नि होइन,
अनि राष्ट्रिय स्वाधीनता भने के हो भने अहिलेको नेपालको परिभाषा तपाईँले के हो, यहाँको हिमाल पहाड तराई भूगोलको रूपमा यहाँका आदिवासी जनजाति महिला मुस्लिम मधेसलाई युनाइट गरेर राष्ट्रिय एकता कायम गर्नु अहिलेको राष्ट्रिय स्वाधीनता हो होइन, स्वाधीनता हो।
कहाँनिर गरे त भने युनाइट गर्ने प्रयास नै कहाँनिर गर्यो माओवादी केन्द्रले भन्ने मेरो प्रश्न
अब मधेसवादीलाई मधेसलाई भारतीय आँखाले हेर्ने, मधेसका जनतालाई यी भारतीय हुन् भनेर हेर्ने यो विखण्डनकारी हो, यसलाई सम्बोधन गर्न हुँदैन भन्ने जो चेत जुन छ होइन, मधेसलाई भारतीय आँखाले हेर्ने आज हेर्ने त्यो चाहिँ राष्ट्रघाती चिन्तन हो, त्यसले विखण्डन निम्ताउँछ र उनीहरूलाई अधिकार दिएर राष्ट्रिय एकतामा कहाँ लिँदाखेरि त्यसले राष्ट्रिय एकता र स्वाधीनता बलियो गर्छ। र नेपाल कहिले पनि टुक्रिएको थिएन र अहिले पनि नेपाल टुक्रिँदैन। र दुई नम्बर यदि टुक्रिन्छ भन्ने कसैले गर्ने भने दुई नम्बर प्रदेश किन टुक्रिन्न? सबभन्दा बढी सजिलो त दुई नम्बर प्रदेश, दुई नम्बर प्रदेश दिँदाखेरि टुक्रिन्छ टुक्रिन्न भन्ने, अर्को प्रदेशमा फेरि मधेसीहरूलाई मधेसमा अर्को प्रदेश दिँदा टुक्रिन्छ भन्ने यो दृष्टिकोण के छ नि, यो पूर्वाग्रही छ। मधेसी जनताको नजरमा यो पूर्वाग्रही छ। हामी के चाहन्छौँ भने नेपाली जनता कोही पनि राष्ट्रघाती छैन, छन् भने नेताहरू छन्। हामी ती नेपाली जनतालाई एक ठाउँमा छन्, जताततै छन् होइन हो, तर नेपाली जनता र सबभन्दा बढी राष्ट्रवादी जनता कोही छ भने ती मधेसका जनता राष्ट्रवादी जनता छन्।
हो। त्यो तपाईँका दलभित्र नि छन्,
र त्यसलाई एडजस्ट गर्नु पर्यो नि। कुनै चारजना नेताको अनुहार हेरेर यो भारतीय हो यो के हो भनेर हामीले भन्नु भएन, जनताको प्रतिनिधित्व गर्नु पर्यो, भुइँतहको जनताको प्रतिनिधित्व गर्नु पर्यो। अच्छा, कुन चाहिँ मधेसका जनताहरू भारतमा भारतीय दलाल छन् देखाइदिनु पर्यो। नेताहरू होलान्, नेताको क्वेसन होइन, देश जनता हो।
तपाईँका दलका नेताहरू बने, तपाईँले प्रयोग गरेको भारतीय दलाल भन्ने शब्द अहिले उहाँहरूमाथि लागू हो भन्छन् कि मान्छेहरू, त्यो त सही हो नि, त्यो स्वीकार्नुहोस् न।
अनि यो त सबैले भन्दै आएका हुन्
सही हो र त्यो भन्दै आयो नि होइन।
होइन, सबैले भन्दै आएका हुन्, सबैले स्वीकार गर्नुपर्छ नि, सबैले स्वीकार गर्नुपर्छ। एक फेर सबैले भारतलाई सबैले उछिट्यो काटे होइन, बीपीदेखि लिएर प्रचण्डसम्म आउँदा फेरि एकचोटि रियलाइजेसनको पिरियड आयो, सबैले रियलाइजेसन गर्दैछन् होइन, सबै भारतमा बसेर लडे होइन, भारतमा लडे, सबै बसेर भारतमा लडे
किनभने कुर्सीको लोभ थियो, किनभने कुर्सीको लोभ थियो होइन। तपाईँ 12 बुँदे राष्ट्रघाती भन्दै हुनुहुन्थ्यो, बाबुराम भट्टराई चाहिँ त्यो निष्कर्षमा पुग्नुभयो बरु होइन, के हो त भनाइ के हो
हो। म के भन्छु नि, नेपालमा कसैले राष्ट्रवादको कुरा गरे भने 12 बुँदेमा कमजोरी हामीले गरेका छौँ।
कहाँनिर? 12 बुँदेकै प्रक्रियामा आएर तपाईँ अहिलेका कुरालाई चाहिँ स्वीकार गर्ने, यो चाहिँ अपनत्व हो भन्ने, अनि त्यो मूललाई चाहिँ अस्वीकार गर्ने, नदीलाई स्वीकार गर्ने, मूललाई अस्वीकार गर्ने पनि केही हुन्छ?
हो हो, त्यहाँबाट स्वीकार गर्नुपर्छ होइन। त्यो मैले स्वीकार गरेको छैन, मेरो आफ्नो व्यक्तिगत रूपले मैले त्यो कुरा स्वीकार गरेको छैन।
अहिलेको प्रक्रियालाई तपाईँ स्वीकार गरिरहनु भएको छैन?
अनि यो प्रक्रियामा होइन, यो प्रक्रिया जुन छ, यो प्रक्रिया त हामीले चाहिँ त्यस एकदम स्वीकार गर्छौँ।
अनि गणतन्त्रलाई तपाईँ स्वीकार गर्नुहुन्छ? सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त स्वीकार गर्नुहुन्छ। यसको स्रोत के हो? 12 बुँदे। त्यस मार्फत सुरु भएको राजनीतिक प्रक्रियाले स्थापित भएका यी मान्यताहरू हुन्
यसको स्रोत 12 बुँदे हो, स्रोत जनयुद्ध हो
होइन?
होइन, यसको जनयुद्ध स्रोत हो
तपाईँहरू त सुन्नुहोस् त, बन्दुकको नालबाट राज्य सत्ता जन्मिन्छ भनेर अनेक भित्तामा नारा लेखेर हिँड्नु भएको थियो, त्यो कुरा छोडिदिउँ।
होइन। त्यो अर्कै पोलिटिक्स थियो
यतिखेरको यो जुन प्रक्रियामा सुरु भएको छ र यहाँ हामी आइपुगेका छौँ, यसको स्रोत भनेको त 12 बुँदे समझदारी त हो। तत्कालीन सात दल र तत्कालीन नेकपा माओवादी बीच भएको 12 बुँदे समझदारी मार्फत हामी यो प्रक्रियामा छौँ नि त। यो प्रक्रिया चाहिँ स्थापित हुनुपर्छ भन्ने तर्क गरिरहँदा तपाईँ जे भनिरहनु भएको छ 12 बुँदे चाहिँ आफैमा राष्ट्रघात हो, यो तार्किक रूपमा यो विरोधाभास भयो कि भएन?
होइन, विरोधाभास भएको छैन। किन भएको छैन भने जसले आफूलाई राष्ट्रवादी बनाउन कोसिस गरेका छन् नि होइन, उनीहरूले त्यहाँबाट सच्याउनु पर्यो भन्ने माग छ मेरो। त्यसमा मेरो रिजर्भेसन छ होइन, होइन त्यहाँबाट हामीले गल्ती गरेका छौँ भने सच्याएपछि मात्र राष्ट्रवादी हुन्छ हो होइन।
कसरी सर? अब 12 बुँदे कसरी सच्याउने भन्नुहोस् त मलाई, कहाँनिर गल्ती भएको छ?
राष्ट्रवादी हुन्छ? यो त जनताले मानेको कुरा हो, होइन?
12 बुँदेमा कुन चाहिँ बुँदे गल्ती भयो
7 सालको कुरा 7 सालको कुरा तपाईँले देख्नुहोस्, दिल्ली सम्झौताको कुरा देख्नुहोस्, होइन? 46 सालको आन्दोलनमा चाहिँ
भनेपछि छुट्टै 12 बुँदे नेपालमै गर्नु पर्यो
गर्नु पर्थ्यो, अनि गर्नु पर्थ्यो, अनि गर्नु पर्थ्यो।
अहिले त्यतिखेर दिल्लीमा भयो।
त्यहाँ गल्ती भयो, त्यहाँबाट हस्तक्षेप बढेको हो। त्यो हस्तक्षेपलाई कसरी म्यानेज गर्ने भने त हामीले नेपाली पोलिटिकल पार्टीले सोच्नु पर्यो नि त।
सुन्नुहोस्, त्यहाँबाट हस्तक्षेप बढेकै भए पनि जब संविधान जारी भएको स्थिति थियो र तपाईँहरूकै दाबी अनुसार र बाहिर देखेको परिदृश्य अनुसार चाहिँ भारतको दबाब आए पनि नेपालका राजनीतिक दलहरू मिलेर संविधान जारी गरिसकेका अवस्था थिए।
सही कुरा,
त्योभन्दा पछाडि सुशील कोइरालाजीको सरकार पछाडि केपी ओलीजीले सरकार हाँकिरहँदाखेरि नाकाबन्दी बिहोर्यो, तैपनि देखावटी बाहिर देख्दाखेरि है देखेको कुरा केपी ओलीजी झुक्नु भएन। जब केपी ओलीजीको त्यो राष्ट्रवाद त्यो खालको अडानलाई देखेर भारतले अर्को चाल रच्यो र माओवादी केन्द्रलाई प्रयोग गर्दै काङ्ग्रेसको काँध थपाइमा माओवादी केन्द्रले राष्ट्रघात गर्दै कोट अनकोट सरकार ढाल्यो केपी ओलीजीको। र यतिखेरको प्रोसेसमा अहिले पछिल्लो चरणमा भारतीय विस्तारवाद अथवा हस्तक्षेप जे भन्नुहुन्छ कोट अनकोट प्रयोग गर्दैछु मैले तपाईँको शब्द सामग्री लिएर, यो स्वीकार्ने र कार्यान्वयन तहमा प्रयोग भइराखेका चाहिँ माओवादी केन्द्र हो भन्छन् मान्छेहरू। सही हो नि त्यो त?
सही होइन यो।
किन होइन?
अनि भारतबाट, तपाईँले भारतकै कुरा गर्नुहुन्छ, भारतबाट यहाँका राजनीतिक पार्टीहरू सबैलाई कतै न कतै भारतको इन्फ्लुएन्स छ, होइन?
कसरी होइन भन्नुहोस् त? अरू पार्टीलाई म सोध्नु लागि तपाईँको दल इन्फ्लुएन्स छ कि छैन?
होइन, गर्नु न, इन्फ्लुएन्स छ, होइन?
तपाईँको दल इन्फ्लुएन्स हो कि होइन यतिखेर सबभन्दा बढी प्रयोग भएको तपाईँको दल हो कि त्यो भनिदिनुहोस् त हाम्रो दर्शकलाई।
इन्फ्लुएन्स छ। अनि त्यो हो, होइन होइन, सबभन्दा कम भारतबाट इन्फ्लुएन्स भएको दल कोही छ भने माओवादी हो, होइन?
कसरी? यहाँ तथ्यले त्यो भन्दैन कि मेरो यो आरोप होइन कि दाबी होइन, मेरो तथ्य हो यो।
त्यो त हिस्ट्री होइन, तथ्यले होइन, होइन होइन होइन, सबभन्दा बढी को इन्फ्लुएन्स छ भनेको त हिस्ट्री यहाँ छ नि, होइन?
म देखाइदिउँ।
हो, हाम्रा केही बाध्यताहरू छन्,
4 डिसेम्बर, सुन्नुहोस् त, 29 नोभेम्बरमा संविधान संशोधन विधेयक आउँदा 4 डिसेम्बरमा भारतीय राजदूतावासले विज्ञप्ति जारी गर्यो, जहाँ we are supportive to this constitution amendment process भन्ने छ, होइन? उसले त्यहाँ खालको अर्ती दिएको छ, उपदेश भएको छ, पिस स्टेबिलिटीको त एउटा रिइटरेट गरेको छ।
होइन? ए सुन्नुहोस्, अनि भारत हाम्रो शत्रु राष्ट्र हो। अब हामीले यो भन्नु पऱ्यो, होइन?
मैले त्यो भनिरहेको छैन।
अनि नेपालका राजनीतिक पार्टीहरूले एमाले के भन्नु पर्यो भने भारत शत्रु राष्ट्र हो अथवा भारत चाहिँ हामीले मित्र राष्ट्र भन्छौँ, यो परिभाषा गर्नु पर्यो पहिला।
के हो सुन्नुहोस् सुन्नुहोस्, मेरो प्रश्नको आग्रह मणिजी, मेरो प्रश्नको आग्रह छिमेकीलाई तपाईँहरू शत्रु कहिले घोषणा गर्ने, कहिले आफ्नो अनुकूल प्रयोग गर्ने, त्यो गर्ने भएन, त्यो परिपक्वता होइन कि।
बरु हामीले गरेका थियौँ शत्रु राष्ट्र हो, हाम्रो त्यो बेलामा परिपक्वता थिएन, होइन?
हामी छिमेकी बदल्न सक्दैनौँ।
हो,
परिपक्व व्यवहार, छिमेकीसँग सम्बन्ध पनि बिगार्नु भएन। छिमेकीका सम्बन्धका उतार चढावलाई आफ्नो पार्टी व्यक्ति गुटको अनुकूलतामा प्रयोग दुरुपयोग गर्न पनि पाइँदैन क्या। त्यो अधिकार नेपाली जनताले यी दलका ठालुलाई दिएका छैनन्, त्यो भन्दैछु म।
त्यो ठिक छ, अनि त्यो ठिक छ।
अनि
तर मैले तपाईँलाई भन्न खोजेको मात्र कुरा के हो भने भारतबाट इन्फ्लुएन्स कम भएको कुनै दल छ भने र एउटा एउटा नेता छन् प्रचण्ड, जसलाई कसैले पनि विश्वास गर्दैन। म यति भने,
भनेको अलि स्पष्ट पारिदिनुहोस् त, भनेको के?
होइन? अनि कसै कुनै शक्ति राष्ट्रले विश्वास पात्र कसैको छैन,
भनेको उहाँ विश्वास गर्न लायक हुनुहुन्न भने कि
जे भन्नुहोस्,
विश्वास गरेको छैन भारतले पनि यतिखेर, प्रयोग मात्रै गरेको छ।
होइन होइन होइन, भारतको मात्र कुरा नगरौँ। यहाँ पोलिटिकल पार्टीका नेताको तपाईँले कुरा गर्नुहुन्छ भने अलिकति स्वतन्त्रतापूर्वक सोच्न सक्ने, त्यो त चेतनाको कारणले हो नि, होइन होइन होइन, चेतनाको कारणले हो नि।
को हो त स्वतन्त्र पुरुष सोच्न नेपालमा?
अब विश्वास गर्दैन। अरू कति दलाल भए के के गरे, त्यो खालको दलाली माओवादीले कहीँ गरेको छ राष्ट्रिय राजनीतिमा हेर्नुहोस्, होइन?
यतिखेर के गर्यो भने संशोधन विधेयकमा के गर्यो?
यो त नेपालीहरूलाई, नेपालीहरू जनताको, ए बाबा, होइन?
कुन चाहिँ नेपालीले चित्त बुझाए त? कुन चाहिँ नेपालीले चित्त बुझाए संशोधन विधेयकमा?
एमाले बाहेक, एमाले र दुई तिनजना त्यही अरू अरू साना वामपन्थी पार्टी बाहेक कसले चित्त बुझाएको छैन? यसको एगेन्स्टमा को छ?
मधेसी मोर्चाले चित्त बुझाएको?
होइन, काङ्ग्रेसले यसलाई होइन, ए सुन्नु, मलाई सुन्नुहोस् पहिला।
मधेसी मोर्चाले चित्त बुझाएको? तपाईँका दलका महत्त्वपूर्ण नेताले बुझाउनु भएको छ?
काङ्ग्रेस र माओवादी यस एक ठाउँमा छन्, मधेसवादी दलहरूले यसलाई सोच्दैछन्, साना साना पार्टी पोलिटिकल अरू पार्टीहरू जुन छन् उनीहरूले आदिवासी जनजातिहरूको जो पार्टी छ त्यसले चाहिँ पनि यसलाई संशोधन गर्न कोसिस गरिरहेछ।
त्यहाँ दलका नेताले के भन्छन् म भनिदिउँ?
भनिसकेपछि अहिले चाहिँ यसलाई विरोध गर्नेमा ठुलो पार्टीहरूमा ओन्ली एमाले।
तपाईँका नामै तोकेर भनिदिनु भयो, तपाईँकै दलको नेताको नाम लिएर भनिदिउँ।
एमाले अब यो रङ बदल्ने पार्टी हो, उसले कहाँ कहाँ बढ्छ।
टोपबहादुर रायमाझी के भन्दै हुनुहुन्छ, काङ्ग्रेसका चन्द्र भण्डारीजी के भन्नु भएको छ, अन्य नेताहरू तपाईँहरूको पोलिट ब्युरो बैठकमा के भन्नुहुन्छ, बाहिर के बोल्नुहुन्छ?
अनि टोपबहादुर एकजना व्यक्ति हुनुहुन्छ क्या, यो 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 हाम्रो पार्टीको एउटा स्थापित नेता टोपबहादुर हो, अरू केही पनि होइन टोपबहादुर,
मैले नामै लिएर भन्दाखेरि त दलभित्र चित्त बुझाउन नसके अहिलेको अवस्था। ल कार्यक्रम अन्त्यतिर छौँ मणिजी, होइन?
होइन?
तपाईँले जति दाबी गरे पनि हाम्रो प्रवृत्ति भनेको आफ्नो दललाई, आफ्नो गुटलाई आफ्नो व्यक्तिगत फाइदामा विदेशीले जे गरे पनि अनुकूल छ भने राष्ट्रवाद हुन्छ। त्यो आफ्नो प्रतिकूल हुने बित्तिकै त्यो राष्ट्रघात हुन्छ। उदाहरणका लागि प्रतिपक्षमा बस्दा त्यही कुरा राष्ट्रघात, आफू कुर्सीमा बसिरहँदा त्यही कुरा राष्ट्रवाद बन्ने देख्ने जुन चस्मा छ, यो चस्मा नेपाली जनताको लागि त्यो लायक छैन। त्यो चस्मा नेपाली दलका नेताले लाउनु भएन, त्यो चस्मा फुकाल्नु पहिलो काम। त्यसपछि राष्ट्रलाई जनतालाई केन्द्रमा राखौँ। मेरो दल, मेरो गुट, म भोलि के होला, मेरो 8-10 वर्षको व्यक्तिगत राजनीतिक भविष्य के होला भनेर सोच्ने चिन्तनले मैले यो नेपालको नक्सा देखिरहेको छु।
हो।
नेपालको नक्सामा म त्यो चिन्तन देख्छु, झापा मोरङ सुनसरी देख्छु, 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, त्यहाँ चितवनको चुच्चो, कञ्चनपुर कैलाली देखिरहेको छु क्या। नेपाली जनतालाई यो पुस्तालाई तपाईँहरूले जवाफ दिनुपर्छ।
र मैले भन्ने कुरा के छ भने, अन्तमा मैले भन्ने कुरा के छ भने, नेपालका राजनीतिक पार्टीहरूका सबै राजनीतिक ठुला पार्टीहरूका ठुल्ठुला कमजोरीहरू छन्।
त्यो कमजोरी ढाक्ने प्रयास गर्नुहुन्छ तपाईँहरू।
होइन, हामीले कमजोरी ढाक्न हाम्रो जेनेरेसनले त्यो ढाक्न कोसिस गरेका छैन।
कमजोरी छोप्यो भने त्यो क्यान्सरको रूप लिन्छ।
तर माओवादी केन्द्रले जो प्रस्ताव अहिले मुभ गरेको छ र त्यो माओवादी केन्द्र पाँचौँ पार्टी पनि हुन तयार छ, तर देशलाई स्थायित्वतिर, निर्वाचनतिर लाने उद्देश्यसहित र राष्ट्रलाई एकताबद्ध गर्ने उद्देश्यसहित यो आएको हो।
ल हुन्छ।
यो कुनै राष्ट्रघाती प्रस्ताव होइन, राष्ट्रवादी प्रस्ताव हो भन्न म चाहन्छु।
असन्तुष्टिको यथास्थितिमा निर्वाचनमा जाँदैमा देश अगाडि बढ्ने भए योभन्दा अगाडि पटक पटक नेपालमा निर्वाचन भइसकेको थियो, हुन्थ्यो होइन। तमाम सामाजिक असन्तुष्टिको, जायज असन्तुष्टिको सम्बोधन गर्ने प्रस्थान बिन्दु संविधान बन्नुपर्छ भन्दै गर्दाखेरि जहाँसुकै उठेका असन्तुष्टिहरू, जुनसुकै झन्डामुनि उठेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने लोकतान्त्रिक पद्धति अहिलेको सरकारले, अहिलेको राजनीतिक दलहरूले त्यो अपनाउनै पर्छ। त्यो गर्ने प्रयास गर्दै अगाडि बढ्नको लागि आफ्नो दलभित्र तपाईँको पनि एउटा योगदानको जरुरी छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता मणि थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta. Rio Burst Apple, light and refreshing.
Wi-Fi Quick Tom Yum.
Feeling hot, hot, hot. Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।